तराई मधेसको जनजीवन सहज बन्दै सरकार र हिन्दूवादी प्रतिनिधि बीच 13 बुँदे सहमति। हिन्दू राष्ट्र घोषणा गर्ने विषयमा 3 महिनाभित्र सर्वदलीय छलफल प्रक्रिया अगाडि बढाइने। निर्मल पूर्जा सहितको निधनमा प्रधानमन्त्री शाहको श्रद्धाञ्जली। साहस, समर्पण र योगदानको इतिहास सधैँ जीवित रहने शाहको भनाई। ग्यास उद्योगीहरूलाई आपूर्तिको सहज बनाउन आयल निगमको निर्देशन। ग्यास नपाएको अवस्थामा सम्पर्क गर्न आग्रह। कांग्रेसको इतर समूह नयाँ पार्टी घोषणाको तयारीमा राष्ट्रिय भेलाका लागि 551 सदस्यीय मूल आयोजक समिति गठन। सहकारीका मुद्दा हेर्ने समर्पित इजलास गठन गर्न अनुरोध सहित प्रतिवेदन पेश। मिस नेपाल 2026 को उपाधि दिपामाला ढकाललाई। मधेसमा 91% भन्दा धेरै रोपाई सम्पन्न। पर्सा, बारा, चितवन र नवलपरासीमा गैराती ठूलो वर्षा। आज पनि विभिन्न प्रदेशका पहाडी भागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना, सतर्कता अपनाउन आग्रह। स्पेनमा आप्रवासी प्रवेश गरेको बारे छलफल गर्न ईयूद्वारा आपतकालीन बैठकको आह्वान र साफ च्याम्पियनसिपको ड्र सार्वजनिक, प्रतिबन्धका कारण नेपाललाई समावेश गरिएन। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनापछि अशान्त बनेको तराई मधेसको जनजीवन बिस्तारै लयमा फर्कन थालेको खबरबाट। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनापछि अशान्त बनेको तराई मधेसको जनजीवन बिस्तारै लयमा फर्कन थालेको छ। सरकार, विपक्षी दल, नागरिक समाज, सामाजिक संघ संस्था, विभिन्न धर्मका गुरु तथा स्थानीय समुदायको सर्वपक्षीय पहलपछि तनाव कम हुँदै गएको उल्लेख गरेको छ। सिराहा, सुनसरी, सप्तरी, धनुषा, पर्सा लगायतका ठाउँमा सुरक्षा व्यवस्था प्रभावकारी बनाइएको छ भने ठाउँ ठाउँमा सद्भाव र्याली र आपसी संवादले निरन्तरता पाएको छ। नेपालगञ्ज, हेटौँडा लगायतका विभिन्न ठाउँमा हिजो सद्भाव र्याली निकालिएको छ। आज सुनसरी, सप्तरी लगायतका विभिन्न ठाउँमा सद्भाव र्याली निकाल्ने तयारी रहेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा लगाउँदै आएको निषेधाज्ञा पनि हटाएको छ। सिराहाको गोलबजार घटनाका पीडित परिवार र सरकारबीच 8 बुँदे सहमति भएपछि मृतकको अन्त्येष्टि प्रक्रिया अघि बढेसँगै केही दिनदेखि आन्दोलनरत संघ संस्थाले आफ्ना सबै विरोधका कार्यक्रमहरू तत्कालका लागि स्थगित गरेका छन्। आन्दोलन स्थगित भएसँगै वीरगञ्ज तथा आसपासको क्षेत्रको जनजीवन, बजार, उद्योग धन्दा र यातायात सेवा पुनः नियमित बन्दै गएको छ। कप्तानगञ्जमा प्रहरीको गोली लागेर ज्यान गुमाएका दुई युवाको शव घटनाको 5 दिनपछि परिवारले बुझेर अन्त्येष्टि गरेसँगै जनजीवन सामान्य बन्दै गएको छ। गृहमन्त्री सुदन गुरुङ सहितको सरकारी वार्ता टोली र हिन्दूवादी संगठनका प्रतिनिधिहरूबीच 13 बुँदे सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा हिजो राति सम्पन्न वार्तामा 13 बुँदे सहमति भएको हो। वार्तामा आन्दोलनरत हिन्दू सम्राट सेना लगायतका संयुक्त हिन्दू मोर्चाले धार्मिक सद्भाव, सामाजिक शान्ति र राष्ट्रिय पहिचानसँग सम्बन्धित विषय उठाउँदै 13 बुँदे मागपत्र पेश गरेको थियो। सोही मागपत्रका आधारमा सहमति भएको जनाइएको छ। सहमति अनुसार नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने विषयमा 3 महिनाभित्र सर्वदलीय छलफल प्रक्रिया अगाडि बढाइने, धार्मिक स्थलमा हतियार प्रदर्शन तथा उत्तेजक गतिविधि नियन्त्रण गर्ने, मठ, मन्दिर, मस्जिद, गुम्बा र चर्च लगायतका धार्मिक स्थलमा जडान गरिएका लाउड स्पिकर तथा ध्वनि विस्तार उपकरणको प्रयोगलाई व्यवस्थित गर्ने, आवश्यक धार्मिक गतिविधिमा सीमित ध्वनि प्रयोगको व्यवस्था मिलाइने सहमति भएको छ। यस्तै धार्मिक स्थलमा बसोबास गर्ने व्यक्तिहरूको अभिलेखीकरण गर्न, विदेशी नागरिक भए सम्बन्धित निकाय मार्फत निगरानी र व्यवस्थापन गर्न तथा सामाजिक सञ्जाल मार्फत धार्मिक, साम्प्रदायिक वा जातीय द्वेष फैलाउने व्यक्तिमाथि कानूनी कारवाही गरिने, सुनसरीको देवानगञ्ज घटनापछि पक्राउ परेकाहरूको मुद्दा पुनरावलोकन गरी आवश्यक निर्णय लिन, आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार तथा स्वास्थ्य सेवाको व्यवस्था गर्न र धार्मिक आयोगहरूको औचित्य, आवश्यकता तथा कानूनी आधारको पुनरावलोकन गरिने सहमति भएको छ। त्यसैगरी आन्दोलनमा सहभागी नागरिकहरूको सुरक्षा सुनिश्चित गरिने, नेपाली नागरिकता वितरण प्रक्रियाको छानबिन गरी विदेशी नागरिकसँग सम्बन्धित विषयमा कानूनी प्रक्रिया अघि बढाउन तथा मदरसा, मस्जिद र अन्य धार्मिक संस्थामा प्राप्त हुने विभिन्न स्रोतको आर्थिक अनुगमन गरिने, धार्मिक संस्थामा आउने आर्थिक स्रोतको पारदर्शिता कायम गर्न र आवश्यक परे नियमन तथा कारवाही प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। वार्तामा गृहमन्त्री सुदन गुरुङ, मध्य प्रदेश सरकारका मुख्यमन्त्री कृष्ण प्रसाद यादव, मध्य प्रदेश सरकारका अर्थमन्त्री युवराज भट्टराई, गृह संचार तथा कानून मन्त्री फकिरा महतो, प्रतिनिधि सभा सदस्य मनिष झा, जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह तथा हिन्दू सम्राट सेना लगायतका हिन्दूवादी संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले पाकिस्तानको ब्रोड पिकको हिम पहिरोमा ज्यान गुमाएका निर्मल पूर्जा सहितको नेपाली आरोहीको निधनमा श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। फेसबुक मार्फत प्रधानमन्त्री शाहले पर्वतारोहीहरूको निधनले आरोहीको भौतिक यात्रा मात्रै रोकिएको टिप्पणी गर्दै साहस, समर्पण र योगदानको इतिहास सधैँ जीवित रहने उल्लेख गर्नुभएको छ। यस्तै सम्पूर्ण दिवंगत आरोहीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँले शोक सन्तप्त परिवारजन, आफन्तजन तथा शुभेच्छुकजनहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ। पाकिस्तानको 8047 मिटर अल्गो ब्रोड पिक आरोहणका क्रममा हिमपहिरोमा परेर विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा सहित 6 जना नेपालीको ज्यान गएको हो। बिहिबार बेलुका 6 जना नेपाली सहित 10 सदस्यीय टोली पाकिस्तानको 8047 मिटर अल्गो ब्रोड पिक आरोहणका क्रममा हिम पहिरोमा परेको थियो। 10 जना मध्ये 4 जनाको शव शुक्रबार नै फेला परेको थियो। शनिबार थप शव भेटिएको र टोलीमा रहेका कोही पनि जीवित नरहेको पूर्जा संस्थापक रहेको संस्था इलाइट एक्सपेडले जानकारी दिएको छ। पर्यटन विभागका अनुसार हिम पहिरोमा परेका नेपालीहरूमा निर्मल पूर्जा सहित पूर्वबहादुर गुरुङ, किली तेम्बा चेम्बा शेर्पा, निमा शेर्पा, नवाङ थिन्डु शेर्पा र ग्यालु शेर्पा हुनुहुन्छ। उहाँहरू सबैको निधन भएको हो। इलाइट एक्सपेडले हिजो सामाजिक सञ्जालमा शोक वक्तव्य जारी गर्दै निर्मल पूर्जा अर्थात् निम्स दाईले दुखद रूपमा ज्यान गुमाउनु भएको उल्लेख गरिएको छ। नेपाल आयल निगमले ग्यास उद्योगीहरूलाई आपूर्तिको सहज व्यवस्था बनाउन निर्देशन दिएको छ। निगमले हिजो विज्ञप्ति जारी गरेर ग्यास उद्योगीहरूलाई बजारमा ग्यासको सहज आपूर्तिको व्यवस्था मिलाउन अनुरोध गरेको हो। 14.2 केजीको ग्यास सिलिन्डरको बिक्री वितरणको सुरुवात पश्चात बजारमा ग्यास अभाव भन्ने उपभोक्ता वर्गबाट गुनासो आइरहेकोले सम्पूर्ण ग्यास उद्योगीहरूले बजारमा ग्यासको सहज आपूर्तिको व्यवस्था मिलाउन हुन अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। आयल निगमले विक्रेताहरूलाई घरायसी प्रयोजनका उपभोक्ताहरूलाई प्राथमिकतामा राखेर खरिदकर्ताको नाम, ठेगाना र सम्पर्क नम्बर रेकर्ड राखेर व्यवस्थित रूपमा ग्यासको बिक्री वितरण गर्न पनि अनुरोध गरेको छ। आयल निगमले ग्यास नपाएको अवस्थामा हटलाइन नम्बर 015971902 कार्यालय समयभित्र सम्पर्क गर्न पनि भनेको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहकारी ठगी सम्बन्धी मुद्दाको छिटो र छरितो ढंगले न्याय निरूपण गर्नको लागि सहकारी कसुर हेर्ने समर्पित इजलास गठन गर्न भन्दै सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई प्रतिवेदन पेश गरेको छ। सहकारी ठगी सम्बन्धी मुद्दाको चाप बढिरहेकोले सो मुद्दा फर्स्यौटका लागि समर्पित इजलास गठन गर्न अनुरोध गरिएको हो। मन्त्रालयले समर्पित इजलास गठन गर्नुको आवश्यकता र औचित्यको विषयमा कार्यदल गठन गरेर तयार पारेको प्रतिवेदन प्रधान न्यायाधीशलाई बुझाएको मन्त्रीको निजी सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले 2082 माघ 11 गते जारी गरेको निर्देशनात्मक आदेशमा सहकारी कसुर सम्बन्धी मुद्दाको चाप बढी भएका जिल्ला अदालतमा आवश्यकता अनुसार समर्पित इजलास स्थापना गर्न अध्ययन गरी निष्कर्षका आधारमा कार्यान्वयन गर्ने आदेश दिएपछि मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको थियो। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले कार्यदलका सदस्यहरूसहित उक्त प्रतिवेदन सर्वोच्च अदालतका प्रधान न्यायाधीश डाक्टर मनोज शर्मालाई बुझाउनु भएको हो। कार्यदलले प्रतिवेदनमा सहकारी कसुरलाई सामान्य ठगीको घटना भन्दा फरक ठूलो संख्यामा नागरिकको जीवन, सम्पत्ति र मुलुकको वित्तीय प्रणालीसँग प्रत्यक्ष सम्बन्धित सामाजिक आर्थिक अपराधको रूपमा व्याख्या गरिएको छ। मुलुकको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस अन्तत फुटको संघारमा पुगेको छ। गत पुस अन्तिम साता काठमाडौँमा भएको विशेष महाधिवेशनबाट चुलिएको कांग्रेसको आन्तरिक विवाद विभाजनको बिन्दुमा पुगेको हो। आन्तरिक विवाद समाधानका लागि भएका प्रयासहरू असफल भएपछि कांग्रेसको संस्थापन इतर समूहले आगामी राष्ट्रिय भेलाको तयारीलाई तीव्र बनाउँदै 551 सदस्यीय मूल आयोजक समिति गठन गरेको छ। शनिबार चुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत पार्टी पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा मूल आयोजक समिति गठन गरिएको घोषणा गरिएको हो। नेपाली कांग्रेसको असन्तुष्ट समूहले शशाङ्क कोइरालाको नेतृत्वमा राष्ट्रिय भेला आयोजना गर्दै नयाँ दल गठनको तयारी गरेको हो। सहमति नभए साउन 29 पछि शशाङ्ककै नेतृत्वमा नयाँ पार्टी घोषणा गर्ने सम्भावना पनि रहेको छ। इतर समूहका नेताहरूले राष्ट्रिय भेलालाई प्रभावकारी र व्यवस्थित रूपमा सम्पन्न गर्न समिति गठन गरिएको पनि बताएका छन्। समितिले भेलाको सम्पूर्ण व्यवस्थापन, समन्वय तथा तयारीका कामहरू अघि बढाउने जनाइएको छ। आयोजक समितिमा पार्टीका 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी, सदस्य, प्रदेश कार्य समितिका सभापति एवं पदाधिकारी, जिल्ला सभापति, उपत्यकाभित्रका जिल्ला कार्य समिति पदाधिकारी, महानगर तथा नगर सभापति समावेश गरिएको छ। यस्तै संघीय तथा प्रदेश सांसद, पूर्व मन्त्री, भातृ एवं शुभेच्छुक संस्थाका केन्द्रीय प्रमुखलाई पनि मूल आयोजक समितिमा पदेन सदस्यका रूपमा समेटिएको छ। इतर समूहका नेता मिनबहादुर विश्वकर्माले भन्नुभयो, राष्ट्रिय भेला मूल आयोजक समिति गठन भएको छ, जसमा 551 सदस्य रहेका छन्। सम्पूर्ण नावली तयार गर्न समय लाग्ने भएकोले पदीय हिसाबले पदेन सदस्यका रूपमा समेटेको हो। 14औं महाधिवेशनबाट निर्वाचित तथा मनोनित केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्य, प्रदेश कार्य समितिका सभापति एवं पदाधिकारी, संघीय तथा प्रदेश सांसद, पूर्व संघीय तथा प्रदेश मन्त्री एवं सांसद, भातृ संघका केन्द्रीय प्रमुख र शुभेच्छुकहरू संस्थाका केन्द्रीय प्रमुख रहनेछन्। साउन 29 गतेसम्म पार्टी एकताका लागि सहमति कायम नभए शशाङ्ककै नेतृत्वमा नयाँ राजनीतिक दल दर्ता गर्ने तयारी समेत रहेको नेताहरूको दावी रहेको छ। राष्ट्रिय भेलालाई नीतिगत र व्यवस्थापकीय रूपमा सफल बनाउन विभिन्न 16वटा विषयगत समितिको पनि गठन गरिएको छ। कांग्रेसको संस्थापन पक्षले पार्टी नेतृत्वको एकताको पहल नगरेपछि राष्ट्रिय भेला गर्न बाध्य भएको दावी गरेको छ। इतर समूहको राष्ट्रिय भेलाका संयोजक नेता डाक्टर शशाङ्क कोइरालाले मुलुकको विद्यमान राजनीतिक अस्थिरता र पार्टीभित्रको आन्तरिक चुनौती सम्बोधन गर्न साउन 29 देखि 31 सम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्न लागि जानकारी दिनुभएको छ। दीपमाला ढकाल मिस नेपाल 2026 बनेकी छन्। ललितपुरको द प्लाजामा हिजो भएको फाइनलमा 23 जना प्रतिस्पर्धीलाई हराउँदै उनी मिस नेपाल 2026 को ताज पहिरिन सफल भएकी हुन्। दीपमालाले यसअघि पनि मिस नेपाल हङकङ इन्टरनेसनलको उपाधि समेत जितिसकेका छन्। त्यस्तै मिस नेपाल कस्मो कसिम सुब्बा र मिस नेपाल इन्टरनेसनल उपाधि आर्या निशान्तले जितेका छन्। कशिश सुब्बाले अन्तर्राष्ट्रिय मञ्चमा 16 वर्षको उमेरमै नेपाललाई प्रतिनिधित्व गरेकी थिइन्। दीपमाला प्रसिद्ध लगानी व्यवस्थापन कम्पनी ब्ल्याक करमा लगानी रणनीतिकारका रूपमा कार्यरत रहेकी छिन्। यसबाहेक उनी तेक्वान्दो ब्ल्याक बेल्ट खेलाडी र म्याराथन धावक समेत रहेकी छिन्। जनकपुरकी 24 वर्षीय आर्याले सन् 2021 को मिस युनिभर्सल नेपाल प्रतियोगिताको शीर्ष 10 प्रतिस्पर्धी मध्ये एक थिइन्। उनले बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक समेत गरेकी छन्। नेपाल सरकार र मणिराम ग्याउली नेतृत्वको लघुवित्त तथा वित्तीय शोषण विरुद्ध संघर्ष समिति बीच हालै भएको 5 बुँदे सम्झौतालाई अर्को समूहले अवैध र धोका भनेको छ। शनिबार राजधानीमा लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालले पत्रकार सम्मेलनको आयोजना गरी ग्याउलीले गरेको सम्झौता धोका भएको बताएको हो। किसान मजदुर आन्दोलनका अध्यक्ष रमेश सेन्चुरीले 5 वर्षदेखि निरन्तर आन्दोलनरत पीडितहरूलाई झुक्काएर ग्याउलीले आफू अनुकूल सरकारसँग सम्झौता गरेको आरोप लगाउनुभयो। सेन्चुरीले अधिकांश पीडितहरूको आवाजलाई व्यवस्था गरी पीडित विरोधी गरिएको सम्झौताले थप जटिलता पैदा भएको जनाउनुभयो। 2081 असारमा सरकार र पीडित बीच वार्तापछि सार्वजनिक गरिएको 6 बुँदे प्रतिवेदनमै टेकेर त्यसलाई लागू गर्ने सहमति सरासर धोका हो, जुन पूर्णतया पीडित र विरोधी थियो, उनले भनेका छन्। मध्य प्रदेशमा तराई रोपाई अन्तिम चरणमा पुगेको छ। मध्य प्रदेश कृषि विकास निर्देशनालयका अनुसार अहिलेसम्म मध्य प्रदेशभर 3,50,118.88 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भएको छ। यो रोपाई योग्य क्षेत्रफलको 91.55% हो। मध्य प्रदेशका 8 जिल्ला मध्ये सिराहामा सबैभन्दा बढी 100% रोपाई सम्पन्न भएको छ। मध्य प्रदेश कृषि विकास निर्देशनालयका बागवानी अधिकृत किरण विश्वकर्माले जानकारी दिनुभएको हो।
सप्तरीमा 90% रोपाई सम्पन्न भएको छ। यस्तै धनुषामा 85%, महोत्तरीमा 74.77%, सर्लाहीमा 94%, रौतहटमा 93%, बारामा 95% तथा पर्सामा 91% रोपाई सम्पन्न भएको छ। मध्य प्रदेशमा कुल 3,82,433 हेक्टर क्षेत्रफलमा धान खेती हुने अनुमान रहेको छ। अनुकूल वर्षा र पर्याप्त सिंचाई सुविधाका कारण यस वर्ष रोपाई सन्तोषजनक रूपमा अघि बढेको अधिकृत विश्वकर्माले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्रको आन्तरिक लोकतन्त्रको अभ्यास सिन्धुपाल्चोकमा भने निकै पेचिलो बनेको छ। दुई पटकसम्म स्थगित भइसकेको जिल्ला अधिवेशन आगामी साउन 22 गतेका लागि तय गरिएको थियो। अधिवेशन नजिकै जाँदा विवाद झनै उत्कर्षमा पुगेको छ। पार्टीको विधान र पद्धति अनुसार भन्दा पनि शक्ति र पहुँचका भरमा संगठन कब्जा गर्ने रणनीति बनेको भन्दै संस्थापन पक्षका कार्यकर्ताहरूले केन्द्रको ध्यानाकर्षण गराएका छन्। जिल्ला सभापति पदका लागि हाल 5 जना आकांक्षीहरू चुनावी मैदानमा देखिएका छन्। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। पर्सा, बारा, चितवन र नवलपरासीमा गैराती ठूलो वर्षा भएको छ। पर्साको ठोरी, बाराको सिमरा, नवलपरासीको नवलपुर, सीतापुर लगायतको क्षेत्रमा अति ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै पर्साको ठोरीमा झण्डै 154 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै बाराको सिमरामा 144 र नवलपरासीको सीतापुरमा 140 मिलिमिटर वर्षा मापन भएको छ। चितवन सहित अरू एक दुई ठाउँमा पनि ठूलो पानी परेको छ। बाढी पूर्वानुमान महाशाखाले ठूलो पानी परेका क्षेत्रमा आज बिहानसम्म सतर्कता अपनाउन आग्रह गरेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँ तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यमसम्मको वर्षा भएको छ। आज दिउँसो पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकोले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। मोरक्कोबाट स्पेनको सेउटामा आप्रवासी प्रवेश गरेको विषयमा छलफल गर्न युरोपेली संघ ईयूले आपतकालीन बैठकको आह्वान गरेको छ। स्पेन र अन्य सदस्य देशहरूबीच तनावपूर्ण अवस्थापछि युरोपेली संघले सेउटामा देखिएको आप्रवासी संकटबारे छलफल गर्न तत्काल आपतकालीन बैठक आयोजना गर्न लागेको बीबीसीले जनाएको छ। मोरक्कोबाट झण्डै 60,000 आप्रवासी स्पेनको भागमा प्रवेश गरेपछि 22 सदस्य देशहरूले समन्वयात्मक कदम चाल्न र युरोपेली संघको बाह्य सीमालाई सुदृढ बनाउन आह्वान गर्दै संयुक्त पत्र जारी गरेका हुन्। स्पेनी अधिकारीहरूका अनुसार सेउटा पुगेका लगभग सबै आप्रवासी फर्किसकेका छन्। यो घटनामा ज्यान गुमाउनेको संख्या कम्तीमा 67 जना पुगेको छ। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले स्थिति पूर्ण रूपमा नियन्त्रणमा आइसकेको बताउनु भएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। साफ च्याम्पियनसिप सन् 2026 को ड्र हिजो सार्वजनिक भएको छ। त्यसमा नेपाल समावेश छैन। नेपाल अहिले अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको प्रतिबन्धबाट गुज्रिरहेको छ। तर प्रतियोगिता सुरु हुनु अगाडिसम्म दक्षिण एसियाली फुटबल महासंघले नेपाललाई भने कुर्नेछ। भुटानको थिम्पूमा आयोजित कार्यक्रममा सार्वजनिक ड्र अनुसार समूह एमा आयोजक बंगलादेश सहित श्रीलंका र भुटान रहेका छन्। यदि प्रतियोगिता सुरु हुनु अगाडि प्रतिबन्ध फुकुवा हुन्छ भने नेपाल पनि त्यही समूह एमा पर्नेछ। समूह बीमा भारत, मालदिप्स र पाकिस्तान रहेका छन्। प्रतियोगिता आउँदो नोभेम्बर 4 देखि 17 तारिकसम्म बंगलादेशको ढाकामा हुनेछ। समूहका विजेता र उपविजेता सेमिफाइनलमा प्रवेश गर्नेछन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। तराई मधेसको जनजीवन सहज बन्दै सरकार र हिन्दूवादी प्रतिनिधि बीच 13 बुँदे सहमति। हिन्दू राष्ट्र घोषणा गर्ने विषयमा 3 महिनाभित्र सर्वदलीय छलफल प्रक्रिया अगाडि बढाइने। निर्मल पूर्जा सहितको निधनमा प्रधानमन्त्री शाहको श्रद्धाञ्जली। साहस, समर्पण र योगदानको इतिहास सधैँ जीवित रहने शाहको भनाई। ग्यास उद्योगीहरूलाई आपूर्तिको सहज बनाउन आयल निगमको निर्देशन। ग्यास नपाएको अवस्थामा सम्पर्क गर्न आग्रह। कांग्रेसको इतर समूह नयाँ पार्टी घोषणाको तयारीमा राष्ट्रिय भेलाका लागि 551 सदस्यीय मूल आयोजक समिति गठन। सहकारीका मुद्दा हेर्ने समर्पित इजलास गठन गर्न अनुरोध सहित प्रतिवेदन पेश। मिस नेपाल 2026 को उपाधि दीपमाला ढकाललाई। मधेसमा 91% भन्दा धेरै रोपाई सम्पन्न। वर्षा बारा, चितवन र नवलपरासीमा गैराती ठूलो वर्षा। आज पनि विभिन्न प्रदेशका पहाडी भागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना। सतर्कता अपनाउन आग्रह।
स्पेनमा आप्रवासी प्रवेश गरेको बारे छलफल गर्न ईयूद्वारा आपतकालीन बैठकको आह्वान र साफ च्याम्पियनसिपको ड्र सार्वजनिक प्रतिबन्धका कारण नेपाललाई समावेश गरिएन। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यात्रा गर्नु पूर्व सडक र मौसमको बारेमा जानकारी लिने गरौं। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।